अब माया गर्ने आफूलाई। Love yourself or you will kill yourself. जति बढी चल्छ शरीर त्यति नै तपाईँको शरीर बलियो हुन्छ, अनि केही नगरिकन बस्नुभयो त्यति नै तपाईँको शरीर ध्वस्त हुँदै जान्छ। तपाईँले जति बेरसम्म शरीर चलाउन सक्नुहुन्छ त्यति नै आयु लामो र शरीर स्वस्थ रहन्छ। हाम्रो शरीरभित्र नै हाम्रो रोगलाई फाल्ने सिस्टम हुन्छ, प्राण शक्ति हुन्छ, के के हुन्छ वैज्ञानिकहरूले पत्ता लगाउन बाँकी पनि कुरा हुन्छ। त्यो शरीरभित्रको सिस्टमलाई काम गर्न दियौँ भने your body can heal, your mind can heal. यहाँनिर मैले एउटा उदाहरण जो डिस्पेन्जाको दिनुपर्छ, जो एक्सिडेन्टमा परेर साइकल एक्सिडेन्टमा ट्रकले हानिदिएको कारणले गर्दा डाक्टर जो डिस्पेन्जा अस्पतालमा थिए र डाक्टरले के भनेका थिए भने तिम्रो स्पाइनल कर्ड भाँचिसकेको छ, अब तिमी सम्भवतः कहिल्यै पनि व्हिलचेयरबाट बाहिर आउन सक्दैनौ, मेडिकल्ली व्हिलचेयरबाट बाहिर आउने कुनै उपाय नै छैन भनेका थिए। जिन्दगीभर व्हिलचेयरमा बस्नुपर्ने भन्ने घोषणा डाक्टरले गरेका थिए। तर जो डिस्पेन्जा केही महिनापछि नै उनी व्हिलचेयरबाट बाहिर आउन सफल भए र अहिले मोटिभेसनल ट्रेनरको रूपमा उनी संसारभर घुम्छन् र आफू कसरी यो समस्याबाट बाहिर आए भन्ने कुरा दुनियाँलाई भन्दै सिकाउँदै हिँडिरहेका छन् जो डिस्पेन्जा। जो डिस्पेन्जाको उदाहरण एक्सिडेन्टल्ली शरीर ड्यामेज भएको, तर त्यसलाई चाहिँ उनले कसरी ठिक पारे। जो डिस्पेन्जाको सवालमा उनले त्यो अस्पतालकै बेडमा बसेर दुई काम गरे, एउटा अटो सजेसन र अर्को भिजुअलाइजेसन। अटो सजेसन त अटो सजेसनै भयो, भिजुअलाइजेसन चाहिँ मेडिटेसनको रूपमा प्रयोग गरे। यो अटो सजेसन र भिजुअलाइजेसन यो दुवै कुरा त्यसले तपाईँभित्रको रोग प्रतिरोधात्मक क्षमता लगायत अन्य लुकिरहेको सेल्फ हिलिङ सिस्टमलाई एक्टिभेट गर्दा रहेछन्। अहिले भने मैले यहाँहरूलाई रिटायर्ड लाइफ कसरी बिताउने भन्ने सन्दर्भमा कुरा गरिरहँदा मान्छेको सबभन्दा ठुलो शत्रु भनेको मनले उत्पादन गर्ने दुःख हो र यो नै रोगको कारण बन्छ। याद राख्नुहोस्, जति जति मनमा दुःख आउँछ त्यो मनमा दुःख आयो भने त्यो रोगको कारण बन्छ र मनका दुःखबाट मुक्ति पाउनु भनेको स्वास्थ्यको कारण बन्छ। त्यसकारण एउटा नारा बुझ्नुहोस्, शरीरलाई दुःख दिनै पर्छ, मनलाई दुःख दिनै हुँदैन। शरीरलाई दुःख दिएन भने शरीर कमजोर हुँदै जान्छ। जो जो मान्छेले सुखपूर्वक शरीरलाई नचलाइकन बस्न खोज्छ, खालि मोबाइल मात्र चलाएर अथवा आराम मात्रै गरेर बस्छ, उनीहरूलाई सबभन्दा बढी रोग लाग्ने सम्भावना हुन्छ। तपाईँले त्यो जिम गर्ने मान्छेहरूलाई हेर्नुहोस्, उनीहरूले 500 पाउन्ड पनि उचालिरहेको हुन्छ। 500 पाउन्ड, जस्ट इमेजिन 500 पाउन्ड त्यो उचाल्ने मान्छे, एक बोरा सिमेन्टमा 50 किलो हुन्छ है, 50 किलो भनेको झन्डै 100 पाउन्ड जस्तो हुन्छ। 500 पाउन्ड भनेको झन्डै चाहिँ 5 बोरा जति सिमेन्ट एकजना मान्छेले उचाल्नु भनेको त ठट्टाको कुरा होइन, तर उचालिरहेको हुन्छ। त्यो उचाल्दाखेरि उसलाई कति गाह्रो हुन्छ, मुस्किलले उचालिरहेको हुन्छ। त्यो दुःख गरेको हो नि, जानी जानी चोजन पेन, आफैले शरीरमा दुःख ल्याएको हो। त्यो दुःखको कारण ऊ नष्ट हुँदैन, उसको शरीर स्पष्ट हुँदै जान्छ, हृष्टपुष्ट हुँदै जान्छ। र जो मान्छे जति बढी बसेर मात्रै काम गर्छ उनीहरू छिटो मर्छन्। जो मान्छे दौडधुप गर्छ, शरीरलाई चलायमान गर्छ, उनीहरूको आयु लामो हुन्छ। यो तथ्याङ्क अहिले काम जस्तै छर्लङ्ग भइसकेको छ। एक ठाउँमा बिहानदेखि बेलुकासम्म स्थिर बसेर केही नगरिकन मोज गर्ने या काम गर्ने मान्छेहरू छिटो मर्दा रहेछन्, आयु घट्दा रहेछन्। र जसले दौडधुप गर्छ उनीहरूको आयु बढ्दा रहेछन्, रोग कम लाग्दा रहेछन्।
त्यसकारण एउटा कुरा यो रिटायर्ड लाइफवालाहरूले बुझ्नुहोस्, तपाईँले जति बेरसम्म शरीर चलाउन सक्नुहुन्छ त्यति नै आयु लामो र शरीर स्वस्थ रहन्छ। जति बढी चल्छ शरीर त्यति नै तपाईँको शरीर बलियो हुन्छ र जति शरीरलाई सुख दिनुभयो, एक ठाउँमा बसाउनु भयो अनि केही नगरिकन बस्नुभयो, त्यति नै तपाईँको शरीर ध्वस्त हुँदै जान्छ रिटायर्ड लाइफमा विशेष। त्यसकारण शरीरलाई दुःख दिनै पर्छ यदि सुखपूर्वक बाँच्ने हो भने, यदि लामो बाँच्ने हो भने, स्वस्थ जिन्दगी बाँच्ने हो भने शरीरलाई मिलाएर दुःख, यहाँ मिलाएर शब्द छ, अति दुःख होइन, मिलाएर दुःख दिने हो शरीरलाई। र मनलाई कति पनि दुःख दिनु हुँदैन। शरीरलाई दुःख दिने हो, मनलाई दुःख दिनु हुँदैन। यो दुई कुरालाई बुझ्नुहोस्, रिटायर्ड लाइफमा विशेष बुझ्नुपर्ने कुरा। त्यसैले प्रसङ्गवश जोडे, म विषयान्तर भएर भए पनि जोड्छु। बेलुकी खाना खाइसकेपछि जसले 20 मिनटदेखि 1 घन्टा हिँड्छ उसलाई डायबिटिज हुने सम्भावना न्यून हुँदै जान्छ। यो मेडिकल कुरा गर्दैछु मैले। राति खाना खाना साथ जो डङरङ्ग लडेर सुत्न खोज्छ, डायबिटिज हुने समस्या सम्भावना सबभन्दा बढी उसैलाई हुन्छ। त्यसकारण बेलुकी एउटा रिचुअल बनाउनुहोस्, खाना खाना साथ वाक गर्नुहोस्। अनि वाक पनि नाङ्गो खुट्टा, जसलाई ग्राउन्डिङ भनिन्छ, एउटा ग्राउन्डिङ शीर्षकमा अमेरिकामा गरेको रिसर्च र त्यसमाथि बनेको डकुमेन्ट्री छ युट्युबमा। यसलाई अर्थिङ पनि भनिन्छ। जुत्ता खोलिदिने, मोजा खोलिदिने, 20 मिनटदेखि 1 घन्टा हिँड्नुहोस्। यसले तपाईँलाई भयभरको रोगलाई फाल्नको लागि, स्वस्थ भएर बाँच्नको लागि मद्दत गर्छ। र यो ग्राउन्डिङले तपाईँको यो बुढेसकालमा, खास गरी रिटायर्ड लाइफमा शरीरभरि दुखाइ सुरु हुन्छ बुढेसकालमा। त्यो दुखाइको दुनियाँमा औषधि नै छैन। मेडिकल साइन्समा दुखाइबाट बाहिर आउने औषधि बनेकै छैन। तपाईँले खाने ब्लुफिन या चाहिँ विभिन्न पेन किलरहरू छन्, त्यो औषधि होइन, त्यो तत्कालको लागि दुखाइलाई फुलाउने माध्यम मात्रै हो। त्यो धेरै खायो भने किडनी ड्यामेज हुन्छ। त्यसकारण तपाईँले शरीरमा दुखाइ बुढेसकालमा पाल्नै हुँदैन। कुकुर पाल्नुहोस्, बिरालो पाल्नुहोस्, दुखाइ नपाल्नुहोस् हो। अनि याद राख्नुहोस्, बुढेसकालमा तपाईँले केही नभए पनि माछा पाल्नुहोस् घरमा, यसले मनलाई शान्त राख्न मद्दत गर्छ। माछालाई हेर्नुहोस्, तर शरीरमा दर्द नपाल्नुहोस्, मनमा दुःख नपाल्नुहोस्। मनमा दर्द पाल्यो भने छिटै यमराजको प्यारो हुन्छ, छिटै मानसिक रोगी हुन्छ। त्यसकारण अनिवार्य रूपमा कुकुर नभए बिरालो पाल्नुहोस्। त्यो कुकुर बिरालो यो आची पुछ्दै हैरान सक्दिनँ म जस्तो लाग्छ भने माछा पाल्नुहोस्, आची पुछ्नु पर्दैन हो। माछा पाल्नुहोस्, माछालाई हेर्नुहोस्। सुत्न अगाडि या बिहान उठेपछि एकछिन माछालाई हेर्दा यसले ब्लड प्रेसरलाई कम गर्ने गर्दछ, यसले मनको दुःखलाई मेट्ने गर्दछ। त्यसकारण पाल्ने गर्नुहोस्, दुःख नपाल्नुहोस्। अब शरीरभरि आउने यो दुःखलाई मेटाउनको लागि मैले अर्को पनि उपाय बताउँदैछु। पहिलो उपाय त मैले के बताएँ तपाईँलाई, वाक गर्नुहोस् अनि दिनभरि काममा व्यस्त रहनुहोस्। आराम बेला बेला गर्नै पर्छ, आराम ध्यान आराम गर्नै पर्छ। तर त्यो आराम ध्यान धेरै भयो भने त्यही रोगको कारण बन्छ। त्यसकारण आराम र कामलाई ब्यालेन्स गर्नुहोस्। काम भनेको पैसो आउने काम नगरे पनि शरीरलाई चलाउने काम गर्नुहोस्, वाक गर्नुहोस् सुत्न अगाडि 20 मिनटदेखि 1 घन्टा। यसले निद्रा राम्रो दिन्छ। नम्बर 1, निद्रामा सुधार। बुढेसकालमा सबभन्दा ठुलो समस्या निद्राको हुन्छ। निद्रामा समस्या आयो भने मन खिन्न भइरहन्छ, शरीर कमजोर भइरहन्छ। त्यसकारण सुत्नको लागि इभिनिङ वाक, त्यो पनि नाङ्गो खुट्टा ग्राउन्डिङ गरेर। यो कुरा एकदमै ध्यानपूर्वक बुझ्नुहोस्। अनि यो ग्राउन्डिङले दुखाइ पनि हटाउँछ, निद्रा बढाउँछ, ब्लड प्रेसर घटाउँछ, स्वास्थ्यै स्वास्थ्य। अब शरीरमा यता दुख्छ यता दुख्छ बुढेसकालमा। किन दुख्छ भने बुढेसकालमा मान्छेले अक्सिजन लिन सक्दैन। फोक्सोले जति अक्सिजन तानेको हुन्छ, सामान्य अवस्थामा हामीले 500 देखि 600 ml oxygen तानिरहेका हुन्छौँ एकपल्ट श्वास तान्दा। हाम्रो फोक्सोमा 5000 देखि 10,000 ml सम्म अक्सिजन यानि हावा अट्ने ठाउँ छ, तर हामीले सामान्य अवस्थामा 500-600 ml हावा तान्छौँ। अनि बुढेसकाल लाग्दै गएपछि फोक्सो कमजोर हुँदै जान्छ अनि उसले हावा तान्न सक्दैन। त्यो हावा यानि अक्सिजन नतानेपछि अक्सिजन जहाँ जहाँ अभाव हुन्छ त्यो ठाउँमा दुखाइ सुरु हुन्छ। अनि अक्सिजनको अभावले दुखाइ मात्र हुने होइन, क्यान्सर पनि अक्सिजनको अभावले नै हुन्छ। शरीरमा अक्सिजन जति अभाव हुन्छ क्यान्सरको प्रभाव बढ्दै जान्छ। त्यसकारण फेरि पनि बुझ्नुहोस्, अक्सिजनलाई जसरी पनि शरीरमा पूर्ति गर्नुपर्छ। त्यो पूर्ति गरेन भने क्यान्सर लाग्ने सम्भावना, अक्सिजनको कमी भएर ठाउँ ठाउँमा दुखाइ, अनि साथै अक्सिजनको कमी भयो भने दिमागमा कन्फ्युजनै कन्फ्युजन आउँछ। किनकि अक्सिजन दिमागमा गएर ग्लुकोजलाई जलाउनुपर्छ। त्यो ग्लुकोज जलेपछि मात्रै दिमागले डिसिजन गर्न सक्छ, निर्णय गर्न सक्छ, ठिकसँग बाँच्न सक्छ। यदि अक्सिजन दिमागमा पुगेन भने दिमाग कन्फ्युजनमा जान्छ अनि भालु भुत्ते हुन्छ दिमाग, भुत्ते दिमाग लिएर बाँच्न बाध्य हुन्छ। दिमागलाई ड्यामेज, शरीरलाई दुखाइ अक्सिजनको कमीबाट। यसकारण अक्सिजन जसरी पनि तपाईँले शरीरलाई पुरा गर्नुपर्छ रिटायर्ड लाइफमा। हौ, कसरी पुरा गर्ने त सर अक्सिजन, गुरुदेव गुरुजी भन्ने यहाँ प्रश्न त होला। दुखाइ, अनिद्रा, कमजोरी यो सबै बेलुकाको वाकले ठिक पारिदिन्छ। अनि बिहान आँखा पिलिक्क खोल्न साथ या नखोलिकन खाटमै बसेर 20 मिनटदेखि 1 घन्टासम्म श्वासक्रिया गर्नुहोस्। त्यो भनेको के? गहिरो सास तान्नुहोस्, नाकैबाट तानेर नाकैबाट छोड्दा पनि हुन्छ, नाकबाट तानेर मुखबाट छोड्दा पनि हुन्छ। तर तपाईँ खाटैमा पल्टेर खाटबाट नउठ्ने, सुत्न अगाडि खाना खाएर वाक गर्ने, बिहान खाटबाट उठ्न अगाडि नै अर्जेन्टै छ भने टोयलेट जानै पर्यो, पिसाब गर्नु पर्यो, दिशा गर्नु पर्यो। दिशा पिसाब गर्नै हाल्नु पर्यो भने त बिहान तपाईँलाई मैले पानी, मनतातो पानी 2 ग्लास खानुस् भन्नुपर्छ। त्यो पनि लसुनलाई चिरा पारेर डुबाएको पानी खानुस्, यसले पेटमा गडबडी हुन दिँदैन लसुन पानीले। त्यसमा 4-5 वटा ल्वाङ पनि राख्नुहोस्, लसुन पनि राख्नुहोस् र त्यो बिहान पिउनुहोस्। सुत्न अगाडि पनि 4-5 वटा सुकमेल, 4-5 वटा ल्वाङ, त्यसलाई दिनभरि पानीमा भिजाउनुहोस्, त्यो पानी पिएर सुत्नुहोस्। यसले पेटको रोगलाई चट गरिदिन्छ, दाँतको रोगलाई चट गरिदिन्छ र साथै चाहिँ मजाले चाहिँ निदाउन सघाउँछ। त्यसले स्ट्रेस, एङ्जाइटी, तनावलाई घटाउँछ ल्वाङ पानीले। पेटको पनि औषधि र तनावको, एङ्जाइटीको पनि औषधि हुन्छ। एङ्जाइटी, तनाव भनेको मनमा कुरा धेरै खेल्छ त्यो बेला, त्यसलाई कम गरिदिन्छ युजिनोल भन्ने तत्त्व ल्वाङमा हुने भएकोले। त्यसैले बिहान उठेर पनि यो ल्वाङ पानी खानुहोस्, सुत्न अगाडि पनि ल्वाङ पानी खानुहोस्। यदि तपाईँ खाटबाट उठि नै सक्नुभयो भने पानी खाएर मात्रै श्वासक्रिया गर्नुहोस्। होइन मलाई अहिले टोयलेट जान हतार छैन भने अहिले खाटैमा पल्टेर गहिरो श्वास तान्ने, गहिरो श्वास छोड्ने, पेट फुलाउनुहोस् श्वास तान्दा, पेट धस्काउनुहोस् श्वास छोड्दा, पेट तान्नुहोस् श्वास फुलाउँदा, पेट धस्काउनुहोस्। ल 20 देखि 1 घन्टासम्म यो क्रिया गरेर उठ्नुहोस्। यसले तपाईँको अक्सिजनको मात्रा पुर्याइदिन्छ, दुखाइ चट, मनको तनाव चट, शरीरमा शक्ति, किनकि अक्सिजनले शक्ति ल्याउँछ। किन? किनकि त्यसले ग्लुकोज जलाउँछ। यति गर्नुभयो भने यो दुईवटा रिचुअल, बिहान र बेलुका ल्वाङ पानी खाने, 4-5 वटा मात्रै ल्वाङ, धेरै पर्दैन, बिहान र बेलुका, बेलुका हिँड्ने, बिहान श्वासक्रिया गर्ने। अनि रिटायर्ड लाइफमा आजसम्म जे जे खाने इच्छा छ नखाएको त्यो खानुहोस्।
जहाँ जहाँ जाने इच्छा छ जानुहोस्, जे जे गर्न रोकिएका कुराहरू सबै गर्नुहोस्, आफूलाई माया गर्नुहोस्। जिन्दगीभर अरूलाई माया गरी गरी आफूलाई दुखी बनाउनु भयो। अब च्याप्टर चेन्ज। फुटबलमा, क्रिकेटमा हाफ टाइम पछि हो पारा बदलिन्छ, यताको मान्छे उता जान्छ, उताको मान्छे यता आउँछ। त्यस्तै तपाईँको पनि हाफ टाइम सकियो हौ, अब अर्को हाफ टाइममा त्यही ठाउँमा बसेर खेल्ने होइन, अब माया गर्ने आफूलाई हो, अब माया गर्ने आफूलाई हो। Love yourself or you will kill yourself. You have only two choices. Either you will love yourself or kill yourself. So if you love yourself, यदि तपाईँले आफूलाई माया गर्ने हो भने मराइटसबाट सिक्नुहोस्, अरू रोग त के, क्यान्सर पनि भाग्छ। Thank you.